नेवार समुदायमा महिलाहरूले किन तीजको व्रत बस्दैनन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। नेवारी परम्परा अनुसार केटी अर्थात् बालबालिकाहरूको विवाह 3 पल्ट हुन्छ। पहिलो इहिमचा अर्थात् बेलसँग विवाह, दोस्रो नेवारी भाषामा बारा तयेगु अर्थात् गुफा राख्ने जसलाई सूर्यदर्शन पनि भनिन्छ, यसमा सूर्यसँग विवाह गरिन्छ भने तेस्रो लोग्ने मान्छेसँग गरिन्छ। नेवार जातिमा बालिका रजस्वला नभइकन उसको बेलसँग विवाह गरिदिने परम्परा रहेको छ, जसलाई बेल विवाह भनेर चिनिन्छ। बेल विवाह गर्ने बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजाआजा गर्दछन्। विधिवत रूपमा पूजाआजा गरी विवाह गर्ने बालबालिकाको बुबाले कन्यादान दिएपछि यो विवाह सम्पन्न हुने गर्दछ। नेवार जातिमा बेल जस्तो भयो दुलहीको वर पनि उस्तै हुने विश्वास छ। नेवार समुदायमा छोरीको 3 पटक विवाह गरिन्छ। बेलसँग विवाह भएपछि बिजोर वर्षमा 12 दिनसँग गुफामा राखेपछि सूर्य दर्शन गराइन्छ र वयस्क भएपछि वरसँग अर्थात् लोग्ने मान्छेसँग विवाह गरिन्छ। सनातन हिन्दू नै भए तापनि नेवार समुदायका महिलाहरूले तीजको समयमा यो व्रत बस्नु पर्दैन अथवा व्रत बस्ने परम्परा छैन, किनकि नेवार समुदायमा सनातनी कन्याहरूको बाल्य अवस्थामा नै भगवान सुवर्ण कुमारसँग वैदिक तन्त्र निर्देशन अनुसार यही विवाह संस्कार सम्पन्न भई कहिले पनि विधवा नहुने शास्त्रीय मान्यता प्राप्त गरिसकेका हुन्छन्। यस्तो अवस्थामा तीजको व्रत लिई नेवार महिलाहरूले पुनः सौभाग्यका लागि व्रत बसी कामना गर्नुपर्ने आवश्यकता नभएकोले धर्मशास्त्रले देखाएको छ। यसै कारणले गर्दा सनातन हिन्दू नै भए तापनि नेवार महिलाहरूले तीजको यो व्रत लिँदैनन्। आजकल केही नेवार कन्यादेखि महिलाहरूले अरूहरूको देखासेखी गर्दै तीजको व्रत बस्न थालेका छन्। रहरले यो व्रत बसेको हुन् भने व्यक्तिको स्वतन्त्रतामाथि बोल्ने र लेख्ने कुरा भएन, तर अज्ञानतावश बसेका हुन् भने त्यो नेवारी परम्परा, संस्कृति र धर्म संस्कार होइन। तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।